मैले हिजो के फेरि।
म गाडीमा जान्छु भयो।
सेम झन् आलो सेम।
ए, कुखुरा पनि ल्याएर रहेछ।
अँ।
केमा हालेर लान्छ?
मुईको उयो सानो झोलामा।
बाबा मुईलाई राम्रो गरेर आऊ, राम्रो।
अलि धेरै लान्छ।
हँ?
अलि धेरै।
यति नै लान्छु, धेरै बोक्नु सक्दैन।
अहिले
मैले फुपूले उता घर बुटवल पठाउनु केरा त्यहाँ पकाएर खान्छ त्यता लगेर। तपाईँ त खुब भाइरल हुनुभएको छ।
राम्रो देखेछ।
ल बहिनी, राम्रोसँग बस्नु है, आउँदै।
ल दिदी, जाउँ है, अब गाडीमा जाने।
आभारी छु। मलाई आशा छ कि तपाईँलाई थाहा छ म तपाईँलाई कति माया गर्छु र तपाईँको मेरो लागि।
हेलो गाइस, नमस्ते, जोरले, गुड मर्निङ, शुभ बिहानी, न्यू भिडियो न्यू भ्लग है। आज चाहिँ टाइटल स्क्रिप्ट देखेर थाहा पाइसक्नुभयो होला। अनि म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि घरबाट घर जाँदैछु, बुटवल घर जाँदैछु, तनहुँ घरबाट बुटवल घर जाँदैछु। सो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अनि आमा हजुरबुवाले आमाले यहाँबाट उता घर लानलाई के के बाउर पठाउँछ त्यो पनि हेरिदिनु होला। अनि म चाहिँ यहाँबाट पोखरा जाने, पोखराबाट उता जाने है, अनि घर जाने हो। घरसम्मको भिडियो हो। अनि यहाँबाट त्यहाँसम्म हुन्छ भिडियो चाहिँ बनाउने हो। अनि सरप्राइज गाइज, यही हो मेरो सरप्राइज। अब आमा औँसी आयो, आमा औँसी म मनाउन जाने, माइतमा जाने, घर जाने हो। अनि माइत होइन, बुटवल घर जाने हो। अनि मैले चाहिँ मामुलाई नि भनेकै छैन है, थाहै छैन मामुलाई म आउँछु भनेर। अनि बुवा आमाले फेरि कल गर, कल गर भन एकचोटि त भन्नुभएको छ, तर पनि म सरप्राइज दिने हो कि त्यही भएर नभनेको मामु बाबालाई। हेरौँ अब यहाँसम्मको भिडियो के कस्तो हुन्छ, फुल भिडियो हेरेर साथ दिनु होला। अनि लुगाहरू पनि धेरै छ, अनि के के सामान पठाउँछ यहाँबाट, मैले के के लान्छ उता बुटवल घरमा हेरेर साथ दिनु है। बिहान बिहान है कुहिरो लगाएको छ सबै, हेर्नु त, पानी परेर बिजोग छ। अब बिजोग छ के अरे, अब यहाँसम्म हिँडेर जाने हो। लुगा चाहिँ चेन्ज हुन्छ है, म पोखरा गएर लुगा चेन्ज गर्ने हो। यहाँबाट त्यहाँसम्म पुग्दा त मेरो लुगा त बिजोग हुन्छ नि, हिलै हिलो लाउँछ, त्यही पनि पानी परेको छ है।
आला, आला,
गाइजहरू, यो पात चाहिँ मैले घर लानलाई टिप्या हो क्या उता बुटवल घर। अनि यो चाहिँ पिठो हो, हिजो पिनेको पिठो। आमाले।
बुढी मेरो सानो बेटा।
सानो छिन्न।
सानो, सानो।
उहाँले सुर्गासँग बोला।
म झोला।
म यसो झोला बोला।
खै, याल अब का के
अब यति नै हो हाल्ने त।
साले ङा गएन, पाँच बार ढिल्का पर्छ नि।
भाषा नि।
केरा लाने भने थिएँ, कहाँ यहाँबाट लाने सक्दिनँ। मैले बोक्नै सक्दिनँ, भोलि पर्सि दाइहरू आउँदाखेरि दाइहरूलाई पठाउने।
राँचो मालिक म त।
राँचो मालिक।
माछा वाले जम्मै छ। कोट। कोट।
मार्च बुरु खाले पै च्याते काकी बडा पुग्दैन।
गयो ले माल मुइ छ त।
मितुलु ल्याउनु नि त।
तालु लिए नि।
ओहो,
यति फतर फतर छोल होला।
छोले।
चे रुप्नी ला।
सुरु रूप खोइ यार। सुरु जरु धेर चाहिँ।
बोटे सुटै।
कुखुरा हालेर प्लेनमा
जान अर्थ टुन देछ।
कुखुरा हालेर प्लेनमा चढ्न दिन्छ?
दिन्छ होला, अहिले सोध्नुपर्छ क्या।
ल। मैले हिजो के फेरि।
म गाडीमा जान्छु भयो।
साँचो नाङ्गी केलमन के?
सुरु रूप ढोल।
नत्र फटाफट छन् कि छो।
कसाको रूप।
बुटवल यहाँबाट पोखराबाट बुटवल जाने।
है जमानी सोच पऱ्यो।
छोड सेकेर।
टिकट सोध्यो, टिकट सोध्यो टिकारी भ्याएको।
ल।
होइन, गएर काट्ने।
इल्लो सुरु मेरो खालि।
तल मरा मरा
सेको जाने के डर थियो सानो यी क्योर क्योर दिएले।
माई।
पानी पो आउन लाग्यो गुन्द्रुङ गुन्द्रुङ।
नवीन मामालाई फोन गर्ने त नि, त्यो नि चढे चढे नवीन।
किन है यार, मैले डेम फेरि जास मैले ड्याको कुरा लो नि।
आलोले।
आठ नुना 500 दियो त यो लाल त्यो 500 आठ नुना।
500।
बढी।
मैले 500 नै यो दित्रो भएले 500 दिने दुःख।
दिने।
दिने।
जाप नान्छ।
दिने।
200 राउरा।
200 चाहिँ 300 राउला।
जता लर नुना।
300 बेचेपछि।
900 डुब्ले 300 है 300 लिएर 900 डुब्ले।
इसिरा आल क्या डाकेली। टाढै फोन छ नि फेरि टाक मात्र लाग्छ मैले फोन त।
मैले त फोनमा त क्या सरप्राइज कि हाल्यो नि टागेर।
सरप्राइज दियो भने त्यो सोध्न मिल्दैन क्या, भन्नु पर्दैन, भन्नु मिल्दैन त्यो।
भन्न मिल्दैन, फेरि बाटो बिर्सेर आमा कहाँ हो भनेर, कताबाट घर आउने बाटो भनेर सोध्नु पर्ला नि।
बिर्सिँदैन, सालझाडी, त्यो सालझाडी जानु हो नि, सालझाडी त्यो पुल नजिकै हो कि।
रमेशी जाऊ, रमेशी आऊ, उहाँ पुगेर फोन गर आइपुग्यो भनेर।
यो चाहिँ हजुरबुवाले उता बाबा मम्मी के भन्छ रे, के रे, छोरा बुहारीलाई खुवाउनको लागि होइन, ताजा ताजा।
एउटा चल्लो पठाइदिएको छु मैले।
छोरा बुहारीलाई।
रमेशी काटेर खानु।
अरू के पठाउँछ र?
अरू केही छैन पठाउन, केरा छिपेको केरा पनि छैन, छिपे त एक घडी पठाइदियो थियो केरा।
भुताल्दा अलि राम्रो भुताल्नु, भुत्ला घाँटीमा अड्केर।
रमेशी जाऊ, रमेशी आऊ, बाबालाई रमेशी भेट्नु जाऊ।
ल ल ल, ढोक गरेर ल गएँ।
ल।
ल जिउ गरे।
ल।
ल जिउ गरे।
जिउ भाग्यवान नानी राम्रो छ।
हाम्रो मुई पनि जाने हो मलाई पुर्याउन। मजा लाग्यो खै के। आया आया सुर्केतमा बुलबुला। एउटा के हो गर्नै बिर्सेँ यार मैले त। हाम्रो मुई कुखुरा र सामान लिएर जाँदैछौँ हाम्रो मुई। हामी चाहिँ एउटा खोला तरेर जाने हो, फुपूको ऊ त्यो सिप्लुङको बाटो जाने हो कि म चाहिँ ऊ त्यहाँ सिप्लुङको बाटो जाने हो, सिप्लुङ गाउँको बाटो हुँदै जाने हो। अनि बसमा जाने हो पोखरासम्म। अनि त्यसपछि त्यहाँबाट के हुन्छ थाहा छैन, प्लेनमा हुन्छ कि गाडीमा हुन्छ। आया चप्पल लाएर आएको छु मैले त। ए चिप्लो छ बाटो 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 बाटो। के मिठाई कसले ल्याएको र? ए लौरे भेना हो ऊ त्यो अर्को भेना को हो त? अर्को भेना ए।
इसी।
मैले फुपू घर यही हो, अस्ति चोचे मारेको घर। दाइहरू सुँगुर मारेर। ए ल भयो मै यो दुईवटा खान्छु।
ए कुजन बुवा ने फेरि।
ए फुपूले केरा पठाउनु ला बुटुलतिर।
नारङमा खखरी ngam lo siem dan a lo siem ka।
अँ मुईको उयो सानो झोलामा।
बाबा मुईलाई राम्ररी गरेर आऊ, राम्रो।
अँ यति नि लान्छु, धेरै बोक्नु सक्दैन। मैले फुपूले उता घर बुटुल पठाउनु केरा त्यहाँ पकाएर खान्छ त्यता लगेर।
भुटान मिन्छ के मिल्ने कता पायो त कुखुरा फेरि?
घरकै हो।
मैले फुपूले पठाएको भने।
हजुर।
के हो?
मैले फुपूले केरा।
मैले फुपूले केरा पठाएको।
राकुन ढाकर गिरिरहेको त घोसेर छैन। नानी भडनी देऊ न खस्कुरे मेनी।
म चाहिँ अब काम बिजी छ।
मेनी फोटो खिच्न।
काम बिजी छ, अब पानी आइरहेछ।
डोकोमा लैजाऊ देऊ न।
डोकोमा हालेर लैजाऊ है।
ल, ल, ल।
अलि राम्रोसँग लैजाऊ।
ल।
मम्मीलाई, बाबालाई।
ल।
रक्सी खानुहुन्थ्यो होला बाबाले, है?
खान्थ्यो, तर नलाने अहिले त।
लाइन भए लैजाऊ एक मुठी जति।
दिनु नि त। बाबालाई। छ र?
हालमा हाल।
दिनु न।
जासमा।
म गाडीमा जाने हो क्या?
जान्छ गाडीमा।
गाडीमा म जाने हो क्या? कुखुरा छ नि त, त्यही भएर। भन्दिनँ, रक्सी त पर्दैन, बाबा उतै किनेर खान्छ।
किनेर खान्छ।
ल। हाम्रो घर चाहिँ हो त्यता हो। अनि फुपू घरबाट हो क्या। त्यही हो हाम्रो घर।
धेरै दिन बस्ने हो?
होइन।
किन लिएर आएको त्यस्तो भारी? यस्तो भारी।
बोक्न मन लाग्यो त्यहाँ।
ल, राम्रोसँग गएर अलि छिटो।
ल, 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 ल। तपाईँ पनि जानु है भोलि उता घर।
पुगेपछि फोन गर, भोलि जानु हामी पनि।
मुइलाई भेट्न जानु भोलि। हजुर। ल।
कहाँ जाने अनि तपाईँहरू?
हामी? बुटवल जाने बाजु।
बुटवल?
अँ, अस्ति तपाईँ त खुब भाइरल हुनु भएको छ। अँ, सबै सारा देशले हेर्नु भएको छ। तपाईँको हिन्दीवाला सायरी सबले हेर्नु भएको छ कि।
अनि बुटवलबाट आज कहाँ जाने त?
आज पोखरा जाने, पोखराबाट बुटवल जाने।
ए, ल, ल, ल। राम्ररी जानु।
ल, ल, हुन्छ, ल, ल, ल। हुन्छ, कहाँ जाने बाजु?
म त हलकान्छ घर जाने।
ए, हलकान्छ, हाम्रो पुसै घर।
पुसै घर जाने।
ए, ल, ल।
पुसैसँग बात गर्नु छ। अनि बाटोको यहाँ विकास मिलाउनु परिरहेको छ, त्यसो विकासलाई जाने।
ए, ल, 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 ल।
है?
ल, हुन्छ, ल। ल, ल। यो बाजु।
बाबु। बाबु त बेसरी भइरहेको छ नि त क्या, होला अब वार नहुन्छ गर्ने के अरे।
त्यो के भन्छ अरे, हिन्दीवाला सायरी भनेको थियो नि, त्यो सुँगुर मारेकै उसमा के भिडियोमा उहाँ भाइ चाहिँ खुब भाइरल हुनुभएको छ कि, त्यही भएर बाटोमै भेटेँ मैले बाजेलाई, त्यही भएर बोलाएको। ल, गाडी यहीँ आउँछ।
खस्न हिँडेको।
ए। केरा पठाउनु भएको छ कि, त्यही भएर। यो रहेछ कि सारेन करुङ्ग केराले बिचरा। ल। आइहाल्यो रहेछ। ल, राम्रोसँग जानु मै।
जान्छु म, राम्रैसँग जान्छ, तिमी पनि राम्रोसँग जाऊ।
ल।
आफ्नो ज्यानको ख्याल राख।
ल, ल, ल।
मम्मी। बोतल पुगेर मलाई फोन गर।
ल, हुन्छ।
पुगेर फोन गर है।
ल, ल, ल। बसेकै अब जाने हो बजार आइपुग्यो। त्यही पनि गोरै देखाएको छ, फिल्टर हाल्नु पर्दैन।
अलिक मजाले।
फिल्टर हाल्नु पर्ने, कति राम्रो आएको छ तिमीलाई। ल, ल, बाई बाई, म गएको है। ल गाइज, म चाहिँ अहिले पोखरा आइपुगेँ, अनि दिदीकोमा खाना खाएर नुहाएर अनि स्याङ्जाको बाटो हुँदै जान्छु होला। अनि प्लेन चाहिँ पाएन, टिकट त प्लेन गइसकेछ, अनि टिकट काट्न गएको त 11 बजी पनि गइसकेछ। म चाहिँ 1 बजी आइपुगेको थिएँ यहाँ। झ्याउ भयो, अब राति 9-10 बजीतिर पुगिन्छ होला। अनि भिडियो चाहिँ घरसम्म पुगेकै हुन्छ है। दिदीले मलाई बस पार्कसम्म पुऱ्याइदिनुहुन्छ अरे। अनि हाम्रो गुडिया दिदी घर आएको छु म चाहिँ। आउनु त। मलाई आज यो कोठामा कस्तो देखेको दिदी?
एकदम राम्रो देखेछ।
दाइ जानुहुन्छ?
ल बहिनी, राम्रोसँग बस्नु है, आउँदै
ल दिदी, जाउँ है अब। गाडीमा जाने हो गाइज, अनि प्लेनको टिकट चाहिँ पाएन के अरे, अनि गइसकेछ, ढिलो भयो। ल दिदी, हामी गाडीमा जाने ल। दिदी चाहिँ बस पार्कसम्म छोडिदिनुहुन्छ मलाई। ल। भेना!
ए भेना, उहाँ सपना देख्थ्यो होला।
भेना गयो है म। ल।
खुसी भयो भेना।
त्यही हो। अब म त घर आइसकेँ नि त, मामु छैन। हाम्रो मामाहरूलाई बोलाउनु ए बोलाएको मैले गाइसहरू। मामा आउनु भएको छ अनि सानो हाम्रो सानो भाइ पनि छ। मैले मम्मीलाई थाहै दिएको छैन कि मामा, त्यही भएर बिचरा मामा लिन आउनु भएको छ मलाई।
म त के गरौँ नि, लै लै।
म आइपुगेँ गाइस घर। मैले मामाहरूलाई लिन आउनु पठाएको, बिचरा आउनु भयो क्या।
अस्ति काठमाडौँबाट तिमी आउँछु भनेर अनि फेरि उहाँ गाउँ गएको देखेर अनि गाउँको देखेर लो के अरे नआउने चाहिँ भनेको त है मेरो के
कहिले घर आइपुग्छ जस्तो भएर।
केलाई दुःख दिएर
नि।
के गर्ने होला?
ला,
के आयो भन्नु होला नि त।
अनि के हेरेको यसले?
छोरीको के अरे खडेरी परेको घरमा अहिले त छोरा पनि आएनन् हुँदा त मेरो त छोरी आइपुगेको। छोरी आइपुगेको।
ल मम्मी, यहाँ आउनु, यहाँ आउनु।
देखेर।
आइजानु। मामा बस्नु न।
के
बस्नुहोस् के।
के अरे?
गाइज, म घर आइपुग्यो बुटुल घर। अनि मम्मी बाबालाई थाहै नदिकन आएको। एकदम माया लाग्यो मलाई त। मम्मी बाबा कहिले भेट्न पाउला जस्तो भइरहेको थियो। बाबा खुसी छ? म मदर्स डे मनाउन आएको। मदर्स डे, आमा औँसी।
टुमोरो? भोलि होला नि।
टुमारो।
भोलि हो।
ओ मामालाई चाहिँ भनेको मैले अनि यस्तो यस्तो।
नम्बर कहाँबाट पायो त ल?
नम्बर त जहाँबाट भयो नि पाएँ नि मैले, पहिल्यै थियो मसँग।
पहिला चाहिँ हामी यहाँ मर्निङमा मनाइन्छ। अनि
अनि बेलुका उता माउलकोमा जाने। ए भोलि रोटी पोलेर टोकरी सोकरी सबै गाँसेर टोकरीमा लिएर जाने।
टोकरी गाँस्नलाई त पात काटिदिएसँग त।
अनि यो चाहिँ यो केरा चाहिँ यो पकाएर खाने हो। यो केरा अर्ग्यानिक माइली फुपूले पठाउनु भएको के यो माइली त्यो अस्ति दाइहरू जाँदाखेरि चोचे मारेको थियो नि बाबा, चोचे के सुँगुर। नन्दाहरूले पठाएको के।
एकदम धन्यवाद। मैले पनि सिन्का भए पनि पठाउँछु अरे।
बहिनीहरूले पठायो यो चाहिँ। यो केरा यो।
केरा। ए बिचरा उहाँबाट।
अनि म चाहिँ अन्धा हो क्या, यो केरा भन्ने मैले चिन्दिनँ र।
भनेर छोरीले।
पाउर पठाएको क्या अनि।
पाउर पठाएको हो त बिचरा।
यो चाहिँ भोलिको लागि है मम्मी।
केरा त भन्ने मलाई थाहा छ।
के हो चाहिँ नानी?
यो रोटी पोल्ने।
ए सेलरोटी पोल्ने। अर्को चामलको हुन्छ कि यो? ए नानीले टोकरी टोकरी यहीँको
लागि हो यो पिठो पनि यहीँको लागि हो, मैले हिजो गरेको।
नानी लिएर आएको रहेछ नि त।
अनि ल अनि यो सिन्की पनि छ, अरू पनि छ बकासमा छ, भोलि दिन्छु म, अहिले देखाउनु जरुरी पनि छैन।
कोसेली। सिन्का।
यो सिन्का अरू सामान पनि छ। अनि माइलीले पनि ठुलीले पनि पठाएको छ मामुको लागि, भोलि मदर्स डे हो नि त, अनि केही चिन्ह लगाइदियो भनेर अनि पठाउनु भएको छ, त्यो चाहिँ भोलि देखाउँछु। अनि यति नै हो घरबाट पठाउनु भएको हजुरबुवाले। ल अनि पापाको लागि धेरै ठुलो त होइन, यसो चिया पानीसँग सितन। यो चाहिँ हजुरबुवाले हजुरलाई पठाउनु भएको के चिया सितन पानी हुन्छ नि, सितन पानी मात्र अब चिया पानीसँग खानलाई यसो
चिनी राखेको, दुध हालेको, चियापत्ती राखेको, चियासँग खाने हो, डोब्दै डोब्दै खाने हो। अझै कताबाट सिरुबाट।
माया लाग्यो।
यही हो मामुको लागि त पाउनु।
धेरै दुःख पाएछ।
ल धन्यवाद।
मैले मामुको पावर मैले त केही ल्याएको छैन मामुको लागि, भोलि चाहिँ
एकदम ठुलो कोसेली यही हो। यहाँ नपाउने चिज जहाँनिर एकदम एकदम
भन्नु
भन्नुहोस् भन्नुहोस्। के अरे नानी कसले टिप्यो यो?
जे भए पनि यो अब त्यति टाढाबाट
यो
त्यही त।
ल्याइदिनु भयो, ल्यायो मैले।
ए के अरे उसो भयो होला।
अब फेरि नाकको पर त फेरि
यहाँसम्म ल्याउनु।
नाकको फरा फुलाउने रुने त्यही हो।
अब इमोसनल भइहाल्छ कि पापाले, माया लाग्छ।
ऊ फेरि रिसाएको छ त्यहाँ देखेर।
ऊ नगर्नु।
ल बाबा यहाँ राख्नु। ए
त्यही भरे त्यस्तो कति एउटा कुरा लिँदाखेरि कति दुःख हुन्छ त्यस्तो गरी किन उहाँबाट यस्तो यस्तो बोक्न परेको र।
के हुन, अनि प्लेनमा आउने भनेको थिएँ मम्मी, अनि एउटा मात्रै रहेछ क्या 11 बजेको।
ए
म फेरि 1 बजे पुगेको थिएँ पोखरामा, अनि गाडीमा आएको एकदम बिजोग पाराले आइपुग्यो। धन्न मामाहरू त्यहाँ रोडमा सालिन आउनुभयो, एकदम खुसी लाग्यो मामाले, अनि कल पनि उठाउनु भयो।
हो त आफ्नो मान्छे भनेको त्यही त हो, के अरे आफूलाई पर्ने बेला जति गर्ने त्यही हो।
अनि आएर अनि त्यहाँ बसिराखेको नानी फर्कायो अनि
ए त्यही त।
अनि दाईहरू, मैले दाईलाई पनि भनेको छैन कि मम्मी, कसैलाई पनि भनेको छैन के।
म ए छक्कै त्यही छक्कै पऱ्यो दुईजना। त्यही एरोनको भ्लग हेर्ने, म मोबाइल हेर्दै बसेको थिएँ। अनि यिनी फेरि के गरेको त फेरि?
खै यो केलाई हेरेको हेरे ल पऱ्यो क्या
हेरेको हेरेको।
भाले हो र? भाले हो कि कसले हो?
भाले हो।
ए
अनि के हो र, किन हेरेको?
केटा केटाको बिहे गर्ने चलन आएको छ, भालेलाई मन पराइदियो।
सेम डोनाको त्यहाँ जापानमा पनि क्या त्यहाँ सेम देखाएको थियो नि यही रुममा होइन,
हेरेको थिएँ।
म त घर आए जस्तो लागेर एकछिन त।
फ्रेन्च बुलडग क्या सेम थियो क्या, तर
सेम छ।
अनि नानी आमाहरूलाई सबैलाई सन्चै छ?
उनीहरूले त बाँधेर राखेको थियो।
एकदमै सन्चो छ मामु,
आमालाई, बाबालाई अनि
अब यसलाई त अब
एकदम।
दिदीहरूलाई?
दिदीहरू फादर्स डेमा आउँछ होला दुईजना दिदी, अनि म पनि आउँछु फादर्स डेमा।
ए अँ, अहिले चाहिँ किन नआएको त त्यसो फादर्स डेमा?
अहिले चाहिँ माइली बिरामी पनि छन्
सेम थियो क्या
ए अँ
अलिका, अनि ठुली अब मोबाइल छुवाउने बेला भयो।
त्यो पनि फ्रेन्च बुलडगै रहेछ क्या।
ए
त्यसो
मेरो छोरीलाई, माइलीलाई, मेरो बाबालाई पनि सब पठाइदिन्छु नि।
कति रमाइलो छ।
यो कसले टिपेको?
मैले र हजुरआमाले हिजो टिपेको
ए यो पनि टिप्न जान्नुपर्छ नि नानी, यसरी औँला औँला छिराएर त्यो उसलाई के अरे त्यसको भेट्ना भन्छौँ कि होइन, त्यसको दाँतलाई
अनि यसरी यसरी टिप्नुपर्छ कि। भोलि हामी देखाइदिन्छ हामीले कसरी सिलाउँछ, अनि हामीले रोटीहरू कसरी पोल्छौँ, कसरी मदर्स डे मनाउँछौँ, त्यो सबै देखाइदिन्छु है बाबा, है मामु।
ल ल छोरीले नुहाएर नुहाउनु म त पहिलोचोटि हो।
सुमन
अब यस्तो छोरीले छोरै भयो भने यस्तो कुरा थाहा छैन।
अब घर उज्यालो हुने भयो क्या अब आज त कति सुनसान थियो होला। अनि दाइहरू कहिले आउनुहुन्छ?
खै कहिले हो कहिले नानी, अब फ्यामिली कल गरेको थिएँ। फ्यामिली कल गर्दाखेरि एरोनले उहाँ के अरे काठमाडौँबाट उठा यहाँ ड्याडीले तलबाट, मैले माथिबाट, त्यही हो। पछि लास्टमा एरोनले राखेर फेरि बुढाबुढी टपक्क तल माथिबाट फ्यान्सी।
ए निकाल
अनि के हो र?
होइन केही गर्दैन, तर उसलाई त्यस्तो के ए छक्कै परे।
तर यसलाई चाहिँ अलिकति अब उसमा राख्नु पऱ्यो क्या,
केमा त अब?
अँ
सेभ गरेर फोहोरहरूमा राख्नु पऱ्यो।
कोर्न भन्नुभएको। अँ अँ रुएर ए के अरे समातेर एकदम भकाउनु उठिहाल्यो बाबालाई ड्याडीले।
बाबु त्यो कट गर त।
बाबाले।
आम बाबा एउटा कुरा भनौँ, तपाईँहरूलाई छोराछोरीमा कसलाई सबैभन्दा धेरै कसलाई माया लाग्छ?
यस। यसलाई
यसलाई। छोराछोरीको माया छैन।
होइन, छोराछोरी भनेको सबैभन्दा माया कसलाई लाग्छ, कसको लाग्छ? म यसरी आएँ अरे कि नानीले।
ए त्यो माया भन्ने कुरो छ नि सबै शब्दमा भन्न मिल्दैन। माया भन्ने कुरो चाहिँ हृदयबाट हुन्छ, त्यो हृदयमै हुन्छ। कसलाई कति माया गरिन्छ भनेर अनि त्यो देखाउन क्या, देखाउन जरुरत छैन क्या।
माया पनि अब माया सबैलाई माया हो, तर बाबा आमालाई कसरी गर्ने, छोराछोरीलाई अब कस्तो माया भन्ने फरक हुन्छ। तर जहिले पनि माया भन्ने के अरे उँधो रहेछ भन्ने जस्तो लाग्यो अहिले, किनकि आमा भन्दा कोही पनि हुनुहुन्न। आमालाई धेरै माया लाग्थ्यो, अहिले फेरि त्यही माया छोराछोरीमा सरेको छ। आमालाई पनि धेरै माया गर्छु, त्यही पनि छोराछोरीले के गर्लान्, कसो गर्लान्, के गर्नु भविष्य अब हुन्छ नि त, आमालाई त्यही चिन्ता हुन्थ्यो। अहिले फेरि एउटा उँधो सरेको छ। अब मेरो छोराछोरीले पनि त्यही हो, तिमीहरूले पनि त्यही हो। अब त्यो कि एउटा के भन्छ त्यसलाई, एउटा के अब चर्खा भने जस्तै एउटा अब होला।
चक्र।
हो, चक्र हो, चक्र हो। त्यसरी नै अब माया त अब त्यही हो, मान्छे छोराछोरीप्रति त।
ल एकछिन है।
माया माया मायाको डेफिनेसन दिन पर्ने। हँ? माया भन्ने कुरो नि एउटा सानो एउटा केही चिजलाई पनि माया भनेपछि आफूलाई माया लाग्छ क्या। हँ? जस्तो एउटा
चिज र मान्छेमा त फरक परेन कि? चिज त यो चिज होइन र।
यो चिज होइन।
ए, होइन, होइन। यो
प्राणीमा हुन्छ क्या। माया भन्ने कुरो प्राणीमा हुन्छ, जसकोमा प्राण हुन्छ, होइन, त्यसलाई माया गरिन्छ क्या। आफ्नो जे पनि हुन्छ नि, प्राणी भनेपछि एउटा घरमा केही पालेको त्यसको प्राण छ भने त्यसलाई प्राणी भनिन्छ, होइन? हो? ए, ल।
के ल्याएन कि मैले मामुलाई दिन, आमा औँसी मनाउन आएको म।
मान्छेलाई लिएर दिएर के अरे मनाउने होइन के, अब मान्छेको एउटा हाम्रो एउटा सकारात्मक सोच, माया, मोह, निस्वार्थ माया हो कि नै?
त्यही त, माया भन्ने कुरो त्यही त हो नि, एउटा प्राणीलाई पनि माया गरिन्छ भनेपछि अरू कुरा चाहिँ अलिक फरक हुन्छ क्या। माया भन्ने कुरो त्यही त, शब्दमा बयान हुन्न। माया भन्ने कुरो छ नि, त्यही त मैले भनेँ नि, हामी प्राणी जातिलाई
त्यही मायाले यी प्राणी जाति पठाइदिनु भएको छ। तर चाहिँ यो प्राण मात्र भएको, यसमा चाहिँ दिमागहरू नहालेको गडले खानको लागि भनेर, त्यही हो। हाम्रो प्राण भयो भने हामी चेतनशील प्राणी भए, होइन? हामी प्राणी मध्येको सबैभन्दा चेतनशील प्राणी हामी भए। उनीहरू फेरि खानको लागि भनेर बनेको, त्यही भएर दिमाग छैन, केही छैन भनेर त्यस्तो प्राणी भए पनि। अनि प्राणीलाई मात्र माया होइन, हरेक चिज वस्तुहरूलाई माया लाग्छ, होइन र? अब जस्तै यही अब चिजबिज भनेको कुनै पनि प्राणी नभएको चिजलाई पनि माया गर्नुपर्छ, माया लाग्छ।
ल, यता मेरो मामुलाई एउटा कुरा दिनु छ म।
तर माया गर्ने फरक। के कुरा होला नि? मेरो कान्छाले दिनु।
धेरै त दिन सक्दैन, हजुरको छोरीलाई चाहिँ।
ए, एउटा त्यो दिने, तिम्रो लाइफ बल्ल तिमी एउटा टिनेज एजमा छौ, त्यस्तो दिने दिन कति छ कति भर्खर सुरु पनि भएको छैन। के अरे, म बुढेसकाल लाग्ने दिन, मलाई दिने दिन, तिमीले अब तिम्रो अझै, तिम्रो यति सकेको होइन नि त, तिम्रो अझै मैले हात पाखुरा गर्दैछु, तिमीले दिने दिन आउँदैछ, माया गर्ने दिन दिने भनेको अहिले तिमीहरूले मलाई माया गरेर मैले केही पनि थाहा पाउँदैन। किनभने जब मेरो छोराछोरीको ए डोना एलन तिम्रो माया, सबैको माया भनेको कति बेला मलाई थाहा हुन्छ र जब म अशक्त, मैले निर्णय गर्न नसक्दा, आँखाले नदेख्दा, कानले नसुन्दा, अनि म आफैले एउटा भनौँ न मेरो सबै कुराले धोका दिँदाखेरि बल्ल तिमीहरूको असल माया, एउटा माया घृणा के हो त्यति बेला बल्ल देख्ने हो। मैले त अहिले देख्दिनँ अझै, किनकि म त अहिले हात पाखुरा चल्दैछ, आफै ठिक ठाउँमा हरेक कुरा निर्णय गर्न सक्छु, तर त्यो माया त्यति बेला देखाउनु। अरे के, तर म त्यति बेला
ए मामु।
फ्रेन्डसिप।
ए भगवान्।
आँखा मकान्त।
ल।
ल हेर्ने। यो शब्द चाहिँ म आफैले लेखेको कम्प्युटरबाट। अनि त्यहाँ मान्छे फोटो बनाउने मान्छेले चाहिँ अलिक नआउने रहेछ नेपाली टाइपिङ। अनि एडिटिङहरू त सबै उहाँले गर्नुभएको। यो पढ्नु न आमा, मैले के लेखेको छ, नेपाली नपढ्ने मान्छेले कतिको आउने रहेछ नेपाली।
पढिदिनु छोरी तिमीले ल।
अब मलाई भयो, तपाईँले पढ्नु, तपाईँलाई झन् इङ्ग्लिस आउँछ, ए, नेपाली आउँछ।
जब उनी मुस्कुराउँछिन् अनि कारणमा हुन्छ, संसार जितेको भान हुन्छ मलाई। म तपाईँलाई नै मेरो आमाको रूपमा पाएकोमा धेरै आभारी छु। मलाई आशा छ कि तपाईँलाई थाहा छ म तपाईँलाई कति माया गर्छु र तपाईँको मेरो लागि गरेको नै गरेको कुराको कदर गर्छु।
मेरी आमा, मेरी प्यारी
मेरी प्यारी आमा। ल,
कस्तो छ आमा?
भोलि हाल्ने हो यो।
ल, म जे कमी कमजोरी छ त्यो मैले एउटा सुधार्छु भन्ने मैले बाचा गरेको छु। मैले मात्र सुधार्छु, मैले मात्र ज्ञान शिक्षा दिन्छु भनेर हुँदैन र त्यो पनि तिमीले त्यस्तै किसिमले लिनुपर्छ। अब के भन्छ, अब बच्चा बच्चीलाई आफै आफ्नो बच्चा बच्चीलाई त सबैले सुधार्छु, राम्रो गर्छु त सबैले भन्छन्, तर त्यो बच्चा बच्चीले पनि कति लिने, कति एउटा अब कति लिएर कति म अगाडि बढ्ने, कति कुरा सुन्ने, कति कुरा बुझ्ने भन्ने हुन्छ। त्यसमा पनि तिमीमा भर छ। एक हातले ताली बज्दैन भने चाहिँ अब हामी दुवैको एकदम हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। आमाको कमी मैले एउटा पुरा गर्नुपर्छ, आमा कमीको महसुस छोरीको तिमीले गर्नुपर्छ, हो कि नै भन त? अब जस्तै एउटा के भन्छ, एउटा जन्म दिएर मात्र के अरे आमा बनिँदैन। म पनि यदि मैले पनि इभन त्यही ठाउँमा मैले डोना एलन एरोनलाई जन्म दिएर मात्र मैले आमा बन्दिनँ कि, तर तिनीहरूलाई जब जन्मिन्छ नि त्यसपछि बल्ल हाम्रो एउटा कर्तव्य सुरु हुन्छ। उनीहरूलाई बल्ल एउटा हाम्रो हुन्छ नि जुन कुराहरू खड्किरहेको हुन्छ यताउता सबै भन्ने, अब त्यो कुरा चाहिँ मैले पुरा गर्नुपर्छ। के भन्छ अरे, अब जति दिनुभयो आमालाई एकदम जहाँ बस्नु भएको छ, जसरी बस्नु भएको छ, तपाईँ एउटा खुसी साथ राम्रो एउटा के भन्छ अब त्यस्तो उमा तपाईँले बास पाएको होस्। किनकि अबको दिनमा चिन्ता नगर्नुहोस्, कहाँबाट हेर्नु भएको छ, तपाईँलाई पनि धेरै धेरै मैले यहीँबाट सम्झेको छु, मैले पुरा गर्नेछु अबको तपाईँको जुन छोडेर जानु भएको छ नि त्यसपछिको।
अनि मलाई त आमाको आमा छैन भनेर महसुस नै हुँदैन।
एकदम हुन पनि दिन्न,
हुन पनि दिनु भएको छैन, एकदम माया गर्नु भएको छ मम्मीले, अनि त्यही भएर म त आफ्नै जन्म दिने आमा जस्तै लाग्छ।
नै। माया मात्र होइन, माया सबैले दिनुभएको छ। जुन अब जति एउटा तिमीमा जुन छ नि त्यो एउटा कमी कमजोरी, एउटा अभावहरू, चोटहरू, त्यो पनि मैले दिने कोसिस गर्छु सक्दो। अब के भन्छ अरे त्यसलाई, आफैले जन्म दिने आमा जस्तोले त नहोला, तर पनि मैले एउटा के कोसिस चाहिँ मैले जारी राख्छु। दाजु यहाँ आउनुहोस् न, यति आउनुहोस् क्या। अनि मामाले यहाँसम्म ल्याइदिनु भयो, मामालाई बोलाएछौँ, खुसी लाग्यो हाम्रो सानो भाइ।
धेरै धेरै धन्यवाद। सानो भाइ हाम्रो यहाँ सानो छ नि, कति क्युट मान्छे, उहाँलाई लिन गएको रे। अनि मामु अब भिडियो इन्ड गरौँ है, अहिले फेरि एकदम इमोसनल भइरहन्छ क्या, धेरै बोल्यो भने फेरि कहाँ कहाँ कुरा निस्किन्छ, अनि एकदम पहिला पहिलाको एकदम दुःखहरू यादहरू हुन्छ, अनि इमोसनल भइहाल्छ क्या।
भ्लगमा आउने भनेको
अनि हो त्यो नि हो।
भ्लगमा आउने भनेको बोल्न लागेन र।
अब खाना खान्छ मामु, खाना बनायो होला मामुको हातबाट, एकदम खाना पनि मन छ, भोक पनि लागेको छ, अनि खाना खान्छु, अनि फ्रेस हुन्छु, अनि सुत्छु, अनि भोलिको दिनहरू के कस्तो हुन्छ त्यो देखाइदिन्छु है गाइज।
ल
अनि ल पापा नेक्स्ट टाइम है बाबा, ल टुमारो मामा।
Yeah, tomorrow.
हजुर।
ल एकदम धेरै धेरै धन्यवाद मेरो मामालाई भान्जीलाई पुऱ्याउन आएको रे यहाँ घरसम्म।
ल ल ल।
मेरो भाइ यो सानो यो छ क्या, सबैभन्दा ज्ञानी मान्छे, कति चङ्गुरो फेस छ क्या, कति एकदम एकदम राम्रो क्या, एकदम
पुष्पा नानी 5 लिटरको कुकरमा सिटी लाउन पनि पार्दैन क्या।
होइन चङ्गुरो होइन, एकदम नरम फेस छ भनेको क्या मैले,
नरम सफ्ट भनेको लागि
एकदम क्युट क्युट छ भनेको।
चाम्रो भनेको हाम्रो।
गाइस म घर आइसकेँ। आजलाई चाहिँ भिडियो यति नै हुन्छ होला। दाइहरू कोही छैन, माइलो दाइ पल्टन छ, एरोन काठमाडौँ छ, ठुल दाइ जापान छ, घर त कोही छैन, सुनसान छ। त्यही पनि रुममा रमाइलो भयो म आएको त। बुवा आमालाई बल्ल खुसी भइदियो, यस्तो खुसी भएको मम्मी बाबा। ए अब खाना खानु पर्ला, मम्मीले खाना बनाउनु भएको रहेछ। 9 पनि बजिसक्यो रातिको, 9 बजेको छ रातिको। मामुले खाना बनाउनु भएको रहेछ, खाना खाएर सुत्ने हो। भिडियो चाहिँ म 11-12 बजे पनि पोस्ट हानिदिने हो। म चाहिँ यहाँ किचनमा आएको। छ्या दाइको रुम हेरौँ त कस्तो छ। 9 पनि बजिसक्यो, 9:30 भयो कि म आएको। अनि त्यहाँबाट 3 बजी हिँड्यो, 8 बजीतिर आइपुगेको थिएँ यहाँ बुटोलमा। अनि यहाँ घर आइपुग्दा त ठ्याक्कै 9 बजेको थियो, अहिले 9:30 बजी भयो। खाना खानु पर्ला, यताउति गर्नु पर्ला। आजको भिडियो यति नै, भोलिको दिनहरू के कस्तो हुन्छ त्यही देखाइदिन्छु। कस्तो गर्मी छ ओ पापा, बिच्चै गर्मी रहेछ है बुटोलमा त, गर्मी छ है एकदम।
आज त शीतलै छ हो।
शीतलै छ, गर्मी रहेछ, गर्मी रहेछ मामु।
गर्मी त आमा आज त अझै चिसो छ भन्नु न, राम्रो भाग्यमानी भयो आज त्यो एकदम
पानी पर्यो नि त अनि।
भित्र त एकदम गर्मी छ क्या।
दिन खुल्यो।
ल ल गाइस, नेक्स्ट टाइम है। अब हामी खाना खान्छौँ, बाई बाई। भोलिको दिनहरू।